तीनटा कुरालाई ध्यानमा राख्यो भने पुग्छ। एउटा धैर्यता, अर्को निरन्तरता र अर्को सजगता। तीनटा कुरालाई ध्यानमा राख्यो भने जीवन सुन्दर हुन्छ, प्रगतिमुखी हुन्छ। जहाँ हात हाल्यो व्यक्ति त्यहीँ सफल हुन्छ। जीवनमा आनन्द आउँछ। जे काम गर्यो त्यसैमा मस्ती हुन्छ। सुख, शान्ति, समृद्धि तीनटै कुरा प्राप्त हुन्छ। मात्रै तीनटा विषयलाई ध्यान दिउँ। एउटा, म जे गर्छु र जति समयसम्म गर्छु भने त्यसलाई निरन्तर गर्ने। जबसम्म मैले खोजेको कुरा म प्राप्त गर्दिनँ छोड्नु हुँदैन। कुनै पनि विषयले निरन्तरता माग्छ। अलिकति गर्यो, अधुरो गर्यो, छोड्यो, अधुरो गर्यो, छोड्यो, यसले कहीँ पुर्याउँदैन। पुरा पुरा गर्नुपर्छ, 100% गर्नुपर्छ। अब 100% गर्नको लागि, निरन्तर गर्नको लागि धैर्यताको खाँचो पर्छ। धैर्यता अर्को अत्यन्तै जरुरी। अब धैर्यता पछाडि आनन्दित हुनको लागि जे पनि हामी काम गर्छौँ, अब धैर्यता पनि छ, निरन्तर गरेका छ, 100% काम गरेका छ, ठिक छ। तर त्यो गर्नको लागि सजगताको आवश्यकता पर्छ, किनभने सजगताले आनन्द दिन्छ। सजगता भयो कि व्यक्ति आनन्दित भइहाल्छ। सजगता भनेको ध्यान हो। कुनै पनि काम गर्दा सजग भएर गर्यो भने काम गर्दा गर्दै मजा आउँछ, आनन्द आउँछ। हामी सोच्दछौँ अहिले काम गरौँ, दुःख गरौँ, आज दुःख गरौँ, भोलि परिणाम आउँछ, सुख भोग्न पाइन्छ नि। अहिले दुःख भयो भनेर चिन्ता छैन, दुःखपछि सुख आउँछ। त्यसकारण अहिले दुःख गरौँ, भरे भरे परिणाम आउँछ अनि सुखी हुन पाइन्छ भन्ने हाम्रो सोच छ। त्यो सोचलाई परिवर्तन गर्न पर्ने जरुरी छ, गर्नुपर्छ। किनभने काम अहिले गरौँ, अहिले दुःख गरौँ, भोलि सुख आउँछ होइन। अहिले दुःख गर्दा गर्दै सुख आउँछ कि आउँदैन? दुःख छ कहाँ? कहाँ छ दुःख? साँचो कुरा भन्ने हो भने यो जगतमा दुःख केही पनि छैन, दुःख छँदै छैन। जुन काम गर्दाखेरि म दुखी भइराखेको छु, उही काम गर्दा अर्को व्यक्ति सुखी भइरहेको हुन सक्छ। मैले सुनेको एक ठाउँमा मन्दिर बनिरहेको थियो, धेरै मजदुरहरू काम गरिराखेका थिए। त्यसमध्ये केही मजदुरहरूलाई एकजना व्यक्तिले गएर सोधे, कस्तो छ तपाईँहरू यत्रो काम गरिरहनु भएको छ, के अनुभव गर्नु भइरहेको छ? सोध्ने विचार गरे गए। धेरै मान्छेहरू काम गरिरहेका थिए, मन्दिरको काम थियो, ढुङ्गा कुदिराखेका थिए, मन्दिर बनाउनलाई ढुङ्गा चाहिन्थ्यो। अनि पहिलो व्यक्तिलाई सोधे, के गरिरहनु भएको छ तपाईँ, के गर्दै हो सोधे। त्यो व्यक्ति त रिसाएर भन्यो, के गरिरहेको छु देखिनुहोस्, तेरो आँखा फुटेका छन्, कस्तो रिसाएको मान्छे होला। अनि उसले भन्यो, देखिनुहोस् भाग्य फुटाइराखेको छु, मान्छे कहाँबाट कहाँ पुगे, कति राम्रो काम पाए, मेरो भाग्य हेर, ढुङ्गा कुटेर खानु परेको छ मलाई।
कस्तो होला त, मैसँगका मानिसहरू कहाँ पुगिसके, कति कमाए, मेरै साथीहरू कति धनी बाउका सन्तान, बाउले सम्पत्ति कमाइदिएछ, हाम्रो त के पनि छैन, न बाउले कमाए न आफूलाई कमाउने अवसर मिल्यो, यहाँ आएर ढुङ्गा कुटेर खानुपर्छ मैले। ल कस्तो भाग्य मेरो, आफ्नो भाग्यलाई सरापिराखेको थियो, रिसाएर काम गरिराखेको थियो। अर्कोलाई हेरेँ, अर्कोलाई सोधेँ, योसँग त बोल्न सकिँदो रहेछ भने अर्को कहाँ गएँ। त्यो पनि बडो दुखी थियो मान्छे। के गर्दै हुनुहुन्छ भने के गर्ने, पढाइ लेखाइ गर्न सकिएन, अब यी यस्तै काम गर्नु परेछ, ढुङ्गा फुटाएर खानु परेछ, के गर्नु, परिवार छन्, परिवार पाल्नै पर्यो। अब यही पनि काम पाइयो, ठिकै छ, अब यही पनि नपाइएला भन्ने डर, के गर्ने, कमसेकम काम चाहिँ पाएको छु, पेट पाल्न पाएको छ, त्यति हो। अब के गर्नु, राम्रो काम पाइएन, यही भए नि गर्नु पर्यो, ढुङ्गा कुटिराखेको छु। त्योभन्दा उता अर्को मान्छे त्यस कुरा बुझ्यो, अर्को मान्छेलाई सोध्यो, तेस्रो मान्छेलाई के गर्दै हो भनेको, त्यो मान्छे बडो प्रफुल्ल थियो, खुसी थियो, मस्तीमा थियो। उसले भन्यो, मेरो भाग्यको कुनै सीमा छैन, कस्तो ठिक साइतमा जन्मिया होला म, यो मन्दिर सधैँ बन्दैन, मन्दिर भनेको युगौँ युगमा एकपटक बन्ने हो, यत्रो ठुलो मन्दिर बन्ने बेलामा म जन्मेर मैले ढुङ्गा कुट्न पाएँ। मैले कुटेको ढुङ्गा, मैले कुदेको ढुङ्गा युगौँ युगसम्म मन्दिरमा बस्छ र यसमा भक्तहरूको खुट्टा पर्छ, हात पर्छ, कहीँ हातले छोलान्, कहीँ खुट्टाले छोलान्। मैले कुदेको ढुङ्गा भगवानको मन्दिरमा बस्छ। कस्तो भाग्य होला मेरो, कस्तो साहित्यमा जन्मेको म। काम त सबैले गर्छन्, तर मेरो काम हेर्नुहोस् त, मन्दिर बनाउने काम, कस्तो काम पाएको मैले। खुसीले नाचिराखेको थियो त्यो व्यक्ति। यसको अर्थ दुःख काममा छैन, त्यही काम गरेर एउटा कति खुसी छ, आफ्नो भाग्यको सराहना गरिराखेको छ, कस्तो साहित्यमा जन्मे भन्छ। त्यही काम गरेर अर्को कस्तो भाग्य फुटेको मेरो भन्छ, अर्को काम अरू पाइएन राम्रो काम, अनि यही गर्नु पर्यो भन्छ। सुख दुःख काममा छैन, सुख दुःख मनमा छ, सोचमा छ। मेरो कामप्रतिको सोच कस्तो छ त्यसमा सुख दुःख छ। त्यसकारण दुःख छँदै छैन। कहाँ छ दुःख? दुःख मात्रै मनको कुरा हो। काम गरेर कोही दुखी हुँदै हुँदैन। हामी चाहिँ काम गर्नु पर्यो भने दुःख ठान्छौँ, चुपो लागेर बस्नु पर्यो भने सुख ठान्छौँ। तर चुपो लागेर बस्नु पर्यो भने त मान्छे अकर्मण्य हुन्छ। अकर्मण्य त भयो भयो, शरीर बिग्रिन्छ, बिरामी हुन्छ केही दिनपछि। चुपो लाएर राखिदिउँ त, केही काम नगर बाबु, खाऊ घर बस भनौँ, केही दिनपछि त बिरामी हुन्छ व्यक्ति, अस्वस्थ हुन्छ पुरै शरीर, शारीरिक मानसिक दुवै रूपमा व्यक्ति अस्वस्थ हुन्छ, धेरै दिन बाँच्न सक्दैन। काम नगरिकन राखिदियो भने मर्छ मान्छे, लामो समय बाँच्नै सक्दैन। हामीलाई त कामले बचाएको छ। जति काम गर्छौँ त्यति शरीर स्वस्थ हुन्छ। कामले त बचाएको छ, शरीरलाई स्वस्थ बनाएको छ। काम काम मात्र होइन, औषधि हो। हाम्रा भयभरका रोगहरूलाई हटाइदिन्छ कर्मले, क्रियाशीलताले, पसिनाले। जसले पसिना बगाउँछ उसले रोग भगाउँछ। अब जुन कुरा औषधि हो त्यसलाई हामी दुःख ठान्छौँ, हाम्रो मनले दुःख ठान्छ। मनप्रति चाहिँ सजग हौँ। सारा बैमानी मनको, जे गर्दाखेरि फाइदा हुन्छ, राम्रो हुन्छ, त्यतातिर जाँदैन मन। जे गर्दा नराम्रो हुन्छ, आफूलाई नोक्सान हुन्छ, हाम्रो मनले त्यही त्यही खोज्छ।
जुन जुन कुरा खायो भनेदेखि स्वास्थ्य बिग्रिन्छ त्यही खान मन पराउँछ। जे काम गर्दाखेरि स्वस्थ भइन्छ त्यही काम गर्न डराउँछ। जे गर्दा बिमारी भइन्छ त्यही गर्छ। यो खाए बिमारी भयो त्यही गयो, यो काम नगर्दा बिमारी भइन्छ त्यही गर्छ, नगर्ने चाहिँ काम गर्छ। त्यसकारण सुख दुःख मनको खेल हो, मनले कमाउने हो, मनको अवस्था हो, मनको स्थिति हो। मनलाई सपारौँ, सब सप्रिन्छ, सुख दुःख छैन। त्यसकारण प्रत्येक कामबाट सुख लिन सकिन्छ। यो जगतमा दुःख भन्ने नै छैन, मनले बनाएको हो दुःख। मनप्रति सजग हुने, सम्पूर्ण सबै कामहरू कुनै पनि कामबाट सुख लिन सकिन्छ। एउटै मात्रै काम गरे पुग्छ। मनबाट सुख लिनको लागि सजगता, जे पनि म गर्छु होसपूर्वक गर्छु, म हरेक कुरामा सजगतापूर्वक गर्छु। मन एकातिर काम एकातिर होइन। जहाँ काम गर्छु मेरो मनलाई पनि त्यही लगाउँछु र मनप्रति सजग हुन्छु। कतै मैले जे गरिरहेको छु त्यसमा मन असहमत त छैन। जहाँ मन असहमत हुन्छ त्यहीँबाट दुःख आउँछ। आफूले गरेको काम ठिक छैन भन्यो कि त्यो कामबाट दुःख आइहाल्यो। आफूले गरेको काम वाह क्या काम पाएँ मैले, कस्तो राम्रो काम भनिदियो, बस मनमा सुख आइहाल्यो। आफ्नो कर्मप्रतिको असन्तुष्टि नै दुःखको मूल कारण हो। त्यतापट्टि सजग हुने, कहीँ आफूले गरेको कर्ममा मेरो मन असहमत त छैन, त्यतापट्टि सजग हुने। यो सजगताले जीवनमा रस लिएर आउँछ। जे काम गर्यो त्यसमा मजा आउँछ। अब आनन्द प्राप्त गर्नको लागि परिणाम कुर्नु पर्दैन। भोलि कर्म फल आउला, अहिले काम गरे भोलि कामको परिणाम आउला अनि म सुख पाउला भनेर प्रतीक्षा गर्नु पर्दैन। सुखको लागि त काम नै काफी। परिणाम जुन आउँछ त्यो परिणाम त व्यवहार चलाउनको लागि हो, त्यो त आवश्यकता पूर्ति गर्नको लागि हो। किनभने जीवनमा आवश्यकता छ, शरीरका आवश्यकताहरू छन्। भोक लाग्छ खानुपर्छ, जाडो हुन्छ लगाउनुपर्छ, हिँड्नुपर्छ, कहीँ साधन पाइयो भने राम्रो, सम्पत्ति चाहिन्छ, आवश्यकताहरू छन्। परिणामले आवश्यकता पूर्ति गर्छ, त्यति मात्रै हो। सुख दिँदैन, आनन्द दिँदैन। आज सम्पत्ति हुनेवाला मान्छेहरू चाहिँ के आनन्दित छन् र? उनीहरूको मन कति अशान्त छ, नजिक गएर बसेपछि थाहा हुन्छ। सम्पत्ति हुँदैमा कोही सुख प्राप्त गर्दैन। सुख मनको कुरा हो, सम्पत्ति सुविधाको कुरा हो। सुख कर्मबाट आउँछ, सुविधा परिणामबाट आउँछ। त्यसकारण सुविधा पनि चाहिन्छ, परिणाम पनि चाहिन्छ। तर सुख पाउनु छ भने चाहिँ अहिले कर्मबाट लिनुपर्छ। सुख पाउनु छ भने परिणाम कुर्ने होइन। भोलि आज काम गरेँ, भोलि कामको परिणाम आउँछ अनि सुख पाउँछु भन्यो भने त्यो चाहिँ कहिल्यै पाइन्न। सुख त काममा खोज्नुपर्छ। काम गरेँ, वाह काम गर्न पाएँ, क्या मजा आज, आज फेरि मैले काम गर्ने अवसर पाएँ। कर्मबाट सुख लिने। यसको लागि तिनवटा कुरा मैले अघि नै भने। एउटा निरन्तरता। निरन्तरताको अर्थ जे गर्छु म पुरा पुरा गर्छु, निरन्तर गर्छु। जबसम्म सकिँदैन काम, उपलब्धि प्राप्त हुँदैन तबसम्म म निरन्तर गरिरहन्छु, एउटा सङ्कल्प। त्यसपछि धैर्यता। धैर्यता आवश्यकता छ। व्यक्तिसँग सहनशीलता छैन, धैर्यता छैन भने अगाडि बढ्न कठिन हुन्छ। त्यसपछि सजगता, जे गर्छु म सजग भएर गर्छु। आफूप्रति सजगता, कर्मप्रति सजगता।
दुवैप्रति मेरो चेतना दुईतिर जानुपर्छ, एउटा कर्म, अर्को स्वयं आफू। आफ्नो यादको साथमा, होसको साथमा कर्मप्रति होस, आफू छुटेर होइन, आफू टुटेर होइन। त्यसो गर्दाखेरि के फाइदा हुन्छ भने काम पनि गरिराखेको छ, आनन्दको अनुभव पनि भइरहेको हुन्छ। तर कर्मप्रति होस छ, आफूप्रति होस छैन भने आनन्दको अनुभूति हुँदैन, आनन्द रस आउँदैन, छुट्यो, आफूबाट टुट्यो। आफ्नो यादको साथमा जे पनि गर्ने, आफ्नो यादको साथमा, आत्मस्मरणको साथमा कर्म गर्नुपर्छ। आत्मस्मरण, आफ्नो याद, त्यसको साथमा काम गर्यो, यस्तो आनन्द आउँछ, रस आउँछ, हरेक कर्मबाट आनन्द आउँछ। अब आनन्दको लागि अरू कुरा खोज्नु पर्दैन। आज मान्छे दुखी छ, किन दुखी छ? एउटै मात्रै कारण, परिणाममा सुख देख्यो त्यही भएर दुखी छ। अब परिणाम त सधैँ आफूले भने जस्तो कहाँ हुन्छ र? वर्षभरि काम गरेपछि बल्ल परिणाम आउँछ। एक वर्ष पढ्यो भने बल्ल एक वर्ष पछाडि जाँच दिएर परिणाम, रिजल्ट आउँछ। परीक्षा त एकपटक हुने हो, परिणाम एकपटक आउने हो। पढ्नु चाहिँ वर्षभरि पर्छ। अब रिजल्टमा मात्रै, परिणाममा मात्रै सुखी छ भने एक दिन रिजल्ट आएको बेला त्यो पनि राम्रो आयो भने है, नराम्रो आयो भने त त्यो पनि गयो, राम्रो आयो भने त्यो एक दिन खुसी होला। तर जसले पढाइमा खुसी लिन जान्यो त्यो व्यक्ति त हर क्षण खुसी हुन्छ, हर दिन खुसी हुन्छ। परिणाम आवश्यकता हो, आवश्यकता पूर्तिको लागि हो, कर्म सुख प्राप्तिको लागि हो। कर्मबाट सुख लिनुपर्छ, हर एक क्षण क्षणमा सुख। यो कला त सिक्नुपर्छ। यही कला सिकाउँछ ध्यानले। ध्यानमा दुईटा स्थिति हुन्छ अथवा दुई प्रकारको व्यवस्था हुन्छ। एउटा क्रियात्मक हुन्छ, अर्को अक्रियात्मक हुन्छ। पहिला क्रिया गर, कर्म गर र कर्ममा ध्यान लगाऊ र सजगता अनि धैर्यता यहाँ चाहिन्छ। एउटै क्रिया, एउटा प्राणायाम गर्यो भने कमसेकम आधा घन्टा गर, जे गर्छौ आधा घन्टा गर र एउटा रिदममा गर, धैर्यतापूर्वक गर, सजगतापूर्वक गर, त्यसको मजा लिएर गर। म प्राणायाम गरिराखेको छु, कतिखेर सकिएला लौ न भनेर छटपटी हुन थाल्यो भने यस्तो प्राणायाम नगरे हुन्छ, केही अर्थ छैन। जति गरे पनि फाइदा दिँदैन, उल्टो असर गर्छ। म प्राणायाम गरिराखेको छु, श्वास चलाइराखेको छु, मजा आउनुपर्छ। श्वास लिन मजा, श्वास छोड्न मजा। प्राणायाम गर्दाखेरि आनन्द आउनै पर्छ। त्यो आनन्द कतिखेर आउँछ? जब व्यक्ति कर्मप्रति सजग हुन्छ, आफूले गरेको प्राणायामप्रति सजग हुन्छ, एउटा एउटा श्वासबाट आनन्द दिइरहेको हुन्छ। त्यो आनन्द दिनलाई सजगताको साथमा आत्मस्मरण, आफ्नो याद, मैले श्वास चलाइरहेको छु, मेरो पनि याद, श्वासको पनि याद, दुइटैको याद। जे क्रिया गरेको छु क्रियाको पनि याद, र गर्नेवाला म छु नि, आफ्नो पनि याद, आत्मस्मरण। आत्मस्मरणको साथमा प्राणायाम गर्यो, गर्दा गर्दै रस झर्न थाल्छ, आनन्द आउन थाल्छ। र यहाँ धैर्यता चाहिन्छ, सजगता चाहिन्छ, निरन्तरता चाहिन्छ। निरन्तर क्रिया गर्यो। यस्तो लाग्छ कि गरिरहँ, केही समयपछि लाग्छ यो छोड्न नपाए पनि हुन्थ्यो, प्राणायाम नै चलाइरहँ, ध्यान स्यान परेन, यतिमै भए पुग्यो, कस्तो आनन्द आइरहेको छ, गरिरहँ प्राणायाम, निरन्तर गर्न मन लाग्छ, मजा आउँछ। अनि त्यसपछि प्राणायाम रोक्यो, अब ध्यानमा बस्यो। ध्यानमा बस्नुको अर्थ केही नगर्नु, पहिला गर्नु थियो, अब के पनि गर्दिनँ म।
अथवा दुईटा स्थिति छ, एउटा एकाग्रताको स्थिति छ, अर्को ध्यानको स्थिति छ। ध्यान केही नगर्नु हो भने एकाग्रता फेरि गर्नु हो, दुईटा स्थिति। अब एकाग्रता भने के हो? त्यसपछि चुपचाप बस्यो, अब आफूले के पनि नगर्ने, जे भइरहेको छ त्यसको याद गर्ने। जे भइरहेको छ त्यसको एउटाको याद गर्यो भने एकाग्रता, जे भइरहेको छ सम्पूर्णको याद बराबर भयो भने यो ध्यान। सबै कुराको याद छ, हर एक विषयप्रति सजग छ भने ध्यान भयो। अनि एउटा विषय जुन आफै भइरहेको छ, आफूले गरेका चाहिँ छैन, एउटा विषय आफै भइरहेको छ, त्यसमा एउटा विषयमा ध्यान लगायो भने एकाग्रता। जस्तो एकाग्रताको लागि श्वास आयो, श्वास गयो, आफै चलिरहेको छ। पहिला त श्वास मैले चलाएको थिएँ, प्राणायाम गरेको थिएँ, मेरो आफ्नो कर्म थियो, आफ्नो कर्ममा पनि मैले आनन्द लिएँ, मजा लिएँ, गरिरहँ जस्तो लागेको थियो। अब म काम गर्दिनँ, अब म श्वास चलाउँदिनँ, अब आफै चलिरहेको श्वास छ त्यसलाई हेर्छु। श्वास आफै आयो, श्वास आफै गयो, त्यसप्रति म सजग हुन्छु भन्यो, श्वासप्रति सजग भयो। मात्रै थाहा पायो, अरू के पनि गरेन। अब यो थाहा पाउँदा पनि आत्मस्मरण चाहिन्छ, आफ्नो यादको साथमा थाहा पाउने, श्वास मात्रै थाहा पाउने होइन, श्वास चलिरहेको छ थाहा पाउनेवाला म छु, त्यो मलाई पनि थाहा पाउने, दुइटै आफ्नो आत्मस्मरणको साथमा श्वास भित्र गयो, श्वास बाहिर आयो, आफूले गराएको होइन, गरेको होइन, आफूले श्वास चलाएको होइन, आफै भइरहेको श्वासको याद गर्नु एकाग्रता। र जब त्यो याद गर्न थाल्छ यस्तो मजा आउँछ, आनन्द आउँछ, रस बर्सिन्छ। तर त्यहाँ पनि धैर्यता चाहिन्छ, स्थिरता चाहिन्छ, सजगता चाहिन्छ। श्वासमा ध्यान, बन्द आँखाले हेऱ्यो, आँखा बन्द गरेर देखिने दृश्य हेरिरह्यो, बस त्यहाँ मात्रै एकाग्र हुन पनि सकिन्छ। शरीरका संवेदनाहरू त्यसमा एकाग्र हुन पनि सकिन्छ। कुनै पनि विषयमा एकाग्र हुन सकिन्छ। यो एकाग्रता। त्यसपछि ध्यान। ध्यान चाहिँ एउटा विषय होइन, जे भइरहेको छ छोडिदिउँ, अब म केही पनि गर्दिनँ। दुईटा अवस्था छ ध्यानको पनि। एउटा चाहिँ जे पनि भइरहेको छ सबै एकैपटक थाहा पाउँछु, सम्पूर्णप्रति सजग रहनु, हरेक कुराप्रति सजगता र बराबर सजगता। मैले जे सुनिराखेको छु, जे देखिराखेको छु, जस्तो गन्ध, जस्तो स्पर्श, जे पनि इन्द्रियहरूले अनुभव गरिरहेका छन्, सम्पूर्ण अनुभवप्रति एकैपटक सजग हुनु, यो ध्यान एउटा। अर्को चाहिँ जे हुन्छ होस्, जे सुकै होस् छोडिदिने, आफूलाई पुरै छोडिदिने, शरणागत। जे हुन्छ होस्, आफूलाई छोडी नै दिने। ध्यान लागे पनि लागोस्, नलागे पनि नलागोस्, जेसुकै होस्, पुरै विश्राममा छोडिदिनु, यो पनि ध्यान। आखिरी पुग्छ एकै ठाउँमा, पुग्छ त्यही आनन्दमा। गजब आनन्दको अनुभूति हुन्छ। नउठौँ जस्तो ध्यानबाट बसिरहौँ, नउठाइदिए पनि हुन्थ्यो, 1-2 घन्टा बस्न पाए हुन्थ्यो, त्यस्तो मजा आउँछ। र त्यो अलिकति मात्रै ध्यानबाट व्यक्तिले मजा लियो, दिनभरि गर्ने काममा मजा, अब जे काम गर्छ त्यसै मजा आउँछ, अब कर्ममा मजा आउँछ। अनि यो ध्यानको अभ्यास गरेर काम गर्न थाल्यो आफ्नो दैनिक कामहरू भने अब काममा मजा आउँछ। अब आनन्दको लागि परिणाम कुर्नु पर्दैन, हरेक काममा मजा आउँछ। त्यसको लागि साधन चाहिँ के हो? धैर्यता, निरन्तरता, स्थिरता। यो तिनवटा कुरालाई याद गर्न सक्यो, लागू गर्न सक्यो आफ्नो कर्ममा भने व्यक्तिको जीवन स्वर्गमय हुन्छ, वैकुण्ठमय हुन्छ, अत्यन्तै आनन्दमय हुन्छ।
अध्यात्म र व्यवस्थापन, मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।